विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्विताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
दर्शक नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिभीमा हजुरलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष टिभी सब्सक्राइब गर्नुहोस्, हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। सर्वप्रथम म देश विदेशमा रहनुहुने हजुरहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्ष विक्रम सम्वत 2007 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्ष आउन लाग्दा हजुरको मनमा जिज्ञासा उठेको हुनसक्छ कि यो मेरो विक्रम सम्वत 2077 साल कस्तो होला, मैले बनाएका योजनाहरू सफल हुने हुन् कि होइनन्, मेरो शिक्षा अनि स्वास्थ्य अवस्था कस्तो रहला, त्यस्तै गरी देश विदेशको यात्रा लगायत अन्य महत्त्वपूर्ण विषयमा यहाँको मनमा खुल्दुली चलेको हुनसक्छ र यसैलाई निवारण गर्न म यहाँको यो वर्ष ग्रह गोचरले के भन्छ, यहाँका लागि राम्रा पक्षहरू सबल पक्षहरू के छन्, त्यस्तै गरी यो वर्ष यहाँलाई देखिने कमजोर पक्षहरू के छन् र के उपाय गर्दा यो वर्ष अझ बढी सफल एवं प्रभावकारी हुन्छ भन्ने बारेमा विस्तृत म राशिफल प्रस्तुत गर्नेछु। यो वर्ष रहने मुख्य ग्रह गोचरको अवस्थाबारे सर्वप्रथम जानकारी ल्याउँ। यो वर्ष मुख्य ग्रहहरू बृहस्पति धनु राशिमा गोचर गर्नेछन्, राहु मिथुन राशिमा, केतु धनु राशिमा अनि शनि मकर राशिमा गोचर गर्नेछन्। असोज 7 गतेबाट राहु वृष राशिमा र केतु वृश्चिक राशिमा स्थानान्तरण हुनेछन्। मुख्य ग्रहहरूका साथै समग्रमा अन्य ग्रहहरूको गोचर र दृष्टिलाई आधार मानी यो वार्षिक राशिफल विक्रम सम्वत 2077 साल तयार गरिएको छ। राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि यो वर्ष सुखद एवं सफल रहनेछ। तपाईका लागि मुख्य ग्रहहरू राहु तृतीय भावमा, शनि र बृहस्पति कर्मस्थानमा, केतु भाग्यस्थानमा गोचर गर्नेछन्। यो वर्ष तपाईका लागि मुख्य सबल पक्षहरू निम्न रहेका छन्। तपाईको पेसा र व्यापारमा यो वर्ष ठुलो सफलता हात लाग्नेछ। नोकरीका लागि प्रयासरत हुनुहुन्छ भने तपाईले सोचेको क्षेत्रमा सफलता प्राप्त हुने योग छ। कुनै निजी वा गैर सरकारी संस्थामा कार्यरतहरूका लागि पनि बढो हुने एवं जिम्मेवारी बढ्ने योग देखिन्छ। लोकसेवा अध्ययनरत हुनुहुन्छ वा कुनै संस्थामा जागिरका लागि प्रयासरत हुनुहुन्छ भने यो वर्ष नाम निक्लिने योग छ। व्यापार व्यवसायमा संलग्नहरूले राम्रो मुनाफा आर्जन गर्ने योग छ। व्यवसाय विस्तार हुनुका साथै आम्दानीका नयाँ स्रोतहरू पनि देखिनेछन्। त्यसै गरी बृहस्पतिको अनुकूल प्रभाव कारण अध्ययन अध्यापन कार्य सफल रहनेछ। सृजनात्मक एवं कलात्मक क्षेत्रबाट समाजमा इज्जत र प्रतिष्ठा बढ्नुको साथै नाम र दाम कमाउन सकिने योग छ। वैदेशिक क्षेत्रबाट लाभ मिल्नेछ। विदेश यात्राको चाह राख्नु भएको छ भने यो वर्ष पुरा हुने देखिन्छ। आफूलाई मन लागेको भौतिक सुख सुविधा जोड्न सकिने वर्ष छ। सामाजिक कार्यमा मन जानेछ भने उच्च पदस्थ व्यक्ति एवं संस्थाबाट सम्मान प्राप्त हुने योग देखिन्छ। तपाईका लागि पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। आफ्नो जीवनसाथीसँग घनिष्ठता थप मजबुत हुनेछ र साझेदारीमा कुनै नयाँ कामको सुरुवात हुन सक्नेछ। विद्यार्थी वर्गका लागि यो वर्ष उत्तम रहेको छ। सफलताका लागि सही योजना बनाएर कार्यान्वयनमा ध्यान दिनु उत्तम हुनेछ। उच्च शिक्षाका लागि विदेशी यात्राको समेत योग देखिन्छ। यी त भए मेष राशिका लागि यो वर्ष मुख्य सबल पक्षहरू। अब लागौँ अलिकति कमजोर पक्षहरू अथवा मेष राशिले यो वर्ष ख्याल गर्नुपर्ने कमजोर पक्षहरूतर्फ। मेष राशिका लागि असोज 7 गतेबाट राहु धनस्थानमा र केतु अष्टम भावमा गोचर गर्ने हुनाले खर्चको मात्रा बढ्ने र स्वास्थ्यमा समस्या देखिन सक्नेछ। यो असोजदेखि उतापट्टिको समय हो। राहु र केतुको प्रभाव प्रतिकूल रहनाले पुर्ख्यौली सम्पत्तिमा विवाद आउने तथा आफ्ना दाजुभाइसँग आर्थिक लेनदेनमा विवाद भने यो वर्ष आउन सक्नेछ। त्यसै गरी मानसिक चिन्ता पनि बढ्न सक्ने देखिन्छ। यो वर्ष तपाईका लागि शुभ अङ्क 9, 18, 27, शुभ दिशा पूर्व, शुभ रङ रातो हुन् र यो वर्ष ग्रहको शुभ प्रभावका लागि मङ्गलबार भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। वृष राशि। वृष राशिका लागि यो वर्ष मिश्रित रहने देखिन्छ। यो वर्ष तपाईका लागि राहु धनस्थानमा, केतु अष्टम भावमा, बृहस्पति र शनि गोचर भाग्यस्थानमा हुनेछ।
असोज 7 गतेबाट राहु शिरमा र केतु गोचर सप्तम भावमा हुनेछ। तपाईका लागि यो वर्ष देखिने मुख्य सबल पक्षहरू भाग्यस्थानमा बृहस्पति गोचर रहने हुनाले धार्मिक एवं सामाजिक क्षेत्रमा कार्य गर्नु उपलब्धिमूलक हुने देखिन्छ। सामाजिक क्षेत्रबाट तपाईको योगदान स्वरूप सम्मान प्राप्त हुने योग छ। त्यसैगरी फलाम तथा प्रविधि जस्ता क्षेत्रको व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। विद्यार्थीका लागि सफल वर्ष रहनेछ। अध्ययन अध्यापनका क्षेत्रमा उल्लेखनीय सुधार हुने वर्ष रहनेछ। विज्ञापन तथा सञ्चारका क्षेत्रबाट लाभ लिन सकिनेछ। नोकरीमा सफलता प्राप्त हुनेछ। बेला बेला कठिन चुनौतीहरू देखिए पनि तपाईको मेहनत र सुझबुझका कारण समग्रमा यो वर्ष उपलब्धिमूलक बन्न सक्नेछ। त्यसैगरी यो वर्ष यहाँको प्रेम तथा पारिवारिक जीवन पनि सकारात्मक रहनेछ। वृष राशिका लागि यो वर्ष देखिने मुख्य कमजोर पक्षहरू विशेष गरी तपाईका लागि राहुको प्रभाव धनस्थानमा हुने हुनाले वर्षको मध्यभागसम्म आर्थिक उतारचढावको सामना गर्नुपर्ने देखिन्छ। लेनदेनका विषयमा विवाद पर्न सकिन्छ। लगानी फस्न सक्ने हुनाले कुनै पनि क्षेत्रमा लगानी गर्नु अगाडि विज्ञ व्यक्तिको साथ र सल्लाह लिनु उत्तम हुनेछ। अर्को कुरा हेर्दा अष्टम भावमा केतु प्रभाव रहने हुँदा स्वास्थ्यमा समस्या देखिने एवं चोटपटकको पनि सम्भावना रहने देखिन्छ। सवारी साधनमा यहाँले सचेत रहनु उत्तम हुनेछ। यो वर्ष तपाईका लागि शुभ अङ्क 6, 15, 24 हुन्। सेतो एवं समुद्र रङ, शुभ दिशा दक्षिण रहनेछन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि शनि स्तोत्र पाठ गर्नु, हनुमान चालिसाको पाठ लगायत अन्य शान्ति कर्म गर्नु उत्तम हुनेछ। मिथुन राशि। मिथुन राशिका लागि यो वर्ष मिश्रित फलदायी रहेको छ। तपाईका लागि मुख्य ग्रहहरू राहु लग्न भावमा, केतु सप्तम भावमा, शनि र बृहस्पति गोचर अष्टम भावमा हुनेछ। समग्रमा तपाईका लागि यो वर्ष देखिने मुख्य सबल पक्षहरू। यो वर्ष दीर्घकालीन महत्त्वको वा पछि फाइदा हुने कुनै कार्यको सुरुवात हुन सक्ने देखिन्छ। यो वर्ष तपाईले कुनै पनि विषयमा गहिरो खोज र अनुसन्धान गर्न सक्षम हुनुहुनेछ। पारिवारिक सम्बन्धमा सामान्य उतारचढाव देखिए पनि समग्रमा सफल वर्षको रूपमा रहनेछ। भौतिक सुख सुविधामा वृद्धि हुनेछ र नयाँ सामानहरू खरिद गर्ने योग छ। आयात निर्यात तथा वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबारबाट तुलनात्मक रूपमा बढी फाइदा हुनेछ र देश विदेशको यात्रा पनि हुने देखिन्छ। तपाईका लागि यो वर्ष देखिने मुख्य कमजोर पक्षहरू बृहस्पति गोचर कमजोर रहने हुनाले विद्यार्थी वर्गका लागि यो वर्ष बढी चुनौतीपूर्ण बन्न सक्नेछ। धेरै परिश्रम गर्दा समेत उपलब्धि भने सामान्य प्राप्त हुने योग छ। यहाँले सही योजना बनाएर निरन्तर अध्ययन गर्नुहोला। पढाइका लागि विद्यार्थीका लागि भने यो वर्ष तुलनात्मक रूपमा कमजोरी हुन सक्नेछ। मिथुन राशिलाई यो वर्ष अढैया शनिको प्रभाव रहने हुनाले शरीरमा आलस्यता बढ्ने, कार्यमा ढिलासुस्ती हुने, झुटा आरोप लाग्ने, मनमा बेचैनी बढ्न सक्छ। तर जन्मकुण्डलीमा शनि बलवान एवं शुभ भएमा यो खराब प्रभाव यहाँलाई पर्ने छैन। यदि जन्मकुण्डलीमा पनि यहाँको शनि कमजोर छन् भने चाहिँ यी अशुभ प्रभावहरू लाग्न सक्नेछन्। जसले गर्दा यहाँले शान्ति कर्म गर्नु, शनिको उपासना गर्नु उत्तम हुनेछ। यो वर्ष तुलनात्मक रूपमा तपाईका लागि वैशाख, भदौ, मङ्सिर र चैत महिना बढी शुभ रहेका छन्। यो वर्ष तपाईका लागि शुभ अङ्क 5, 14 र 23 हुन्। शुभ रङ हरियो र सुन्तला हुन् भने शुभ दिशा पश्चिम हुनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि पिपलमा जल चढाउनु एवं मठ मन्दिरको सफाईमा केही समय दिनु उत्तम हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि यो वर्ष उत्तम रहेको छ। तपाईका लागि मुख्य ग्रहहरू केतु छैठौँ भावमा, बृहस्पति शनि सप्तम भावमा र राहु व्यय भावमा रहनेछन्। समग्रमा यो वर्ष तपाईका लागि सबल पक्षहरू। यो वर्ष तपाईका प्रतिस्पर्धीहरू कमजोर हुनेछन्। तपाईको दृढ आत्मविश्वासका कारण कठिन कार्य समेत सम्पन्न हुन सक्नेछन्। व्यापार व्यवसायबाट यहाँको राम्रो फाइदा हुने देखिन्छ। त्यसैगरी राजनीतिक एवं सामाजिक क्षेत्रमा तपाईको उचाइ बढ्नेछ। नोकरी गर्नेहरूका लागि उत्तम वर्ष रहनेछ। तपाईको कार्यको उच्च मूल्याङ्कन हुनेछ। यो वर्ष परिवार र साथीका साथ नयाँ ठाउँमा भ्रमण जाने योग बन्नेछ। तपाईको प्रेमी वा जीवनसाथीबाट दरिलो आर्थिक एवं भावनात्मक सहयोग पनि प्राप्त हुनेछ। नेपालका साथै विभिन्न देशको पनि भ्रमण गर्न सकिने योग बन्नेछ। सृजनात्मक एवं कलात्मक क्षेत्रमा पनि तपाईको यो वर्ष उच्च सम्भावना देखिन्छ। यहाँले केही समय सृजनामा, कलात्मक क्षेत्रमा लगाउनु भएमा पक्कै पनि त्यसको राम्रो प्रतिफल प्राप्त हुनेछ।
अनि यहाँलाई यो वर्ष सन्तानबाट पनि सुख प्राप्त हुने देखिन्छ र सन्तानको माया र सम्मानले यहाँ हर्ष विभोर हुनुहुनेछ। कर्कट राशिका लागि यो वर्ष देखिन सक्ने मुख्य कमजोर पक्षहरू हेर्दा बेला बेला परिवारमा विश्वासको सङ्कट देख्न सकिनेछ। आफ्ना घर परिवारका सदस्यबीच कुनै पनि विषयमा सङ्कटहरू अथवा विवादहरू देखिन सक्ने र विश्वासको वातावरण चाहिँ कमजोर बन्न सक्नेछ। पढाइमा मध्यम समय रहने हुनाले विद्यार्थीवर्गले बढी परिश्रम गर्नु, पढाइलाई बढी ध्यान दिनु आवश्यक छ। यो वर्ष तपाईँका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र गुलाबी हुन् भने शुभ दिशा उत्तर र पूर्व रहनेछन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि हनुमान चालिसाको पाठ गर्नु, हनुमानको पूजा आराधना गर्नु उत्तम हुनेछ। सिंह राशि। सिंह राशिका लागि यो वर्ष सबल रहनेछ। तपाईँका लागि मुख्य ग्रहहरू केतु पञ्चम भावमा, शनि र बृहस्पति छैटौँ भावमा र राहु लाभ स्थानमा हुनेछन्। यो वर्ष तपाईँका लागि मुख्य सबल पक्षहरू अगाडिदेखि पुरा हुन नसकेका अधुरा कामहरू यो वर्ष पुरा हुनेछन्। तपाईँको सफलताका लागि नयाँ अवसर सिर्जना हुनेछन्। यो वर्ष आर्थिक अवस्था सबल रहनेछ। उद्योगीहरूका लागि नयाँ क्षेत्रबाट माल सामानका लागि अर्डरहरू आउनेछन्। अचानक लाभ प्राप्त हुने अवस्था देखिन्छ। कृषि क्षेत्रका साथै वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबारबाट पनि यहाँलाई लाभ हुने देखिन्छ र वृष राशिका लागि यो वर्ष तुलनात्मक रूपमा अचानक धनलाभको सम्भावना हुने हुनाले चिट्ठा लगायत अन्य कुनै पनि आकस्मिक धनलाभ हुने कुरामा ग्रहले साथ दिनेछ। यदि हजुरको जन्म कुण्डली पनि बलवान भएमा र ग्रहको अवस्था राम्रो भएमा यो वर्ष राशि अनुसार भने यहाँलाई चिट्ठा पर्न अथवा सेयर बजारमा राम्रो सहयोग गर्न सक्नेछ। नोकरी गर्नेहरूका लागि पनि पदोन्नति हुने एवं सुविधा बढ्ने योग छ। कार्यस्थलमा जिम्मेवारी थप हुनेछ। उच्च पदस्थ व्यक्तिबाट तपाईँको कामको मूल्याङ्कनबाट प्रशंसा र पुरस्कार हुने वर्ष रहनेछ। विद्यार्थीको पढाइमा महत्त्वपूर्ण सुधार हुनेछ। विभिन्न मेडल तथा पुरस्कार पाउने योग छ। सचेत भएर निरन्तर अध्ययन गर्नु उत्तम हुनेछ। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। जीवनसाथीसँगको सम्बन्ध सकारात्मक रहनेछ भने परिवार र माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन्। आध्यात्मिक कार्यमा सरिक हुने एवं धार्मिक भ्रमणमा जाने योग देखिन्छ। यो वर्ष तपाईँका लागि देखिने मुख्य कमजोर पक्षहरू विशेष गरी कुटुम्बसँगको कारोबारमा विवाद उत्पन्न भएर समस्या आउन सकिन्छ। आफ्ना ज्वाइँहरू जेठानीहरूसँगको आर्थिक कारोबारमा भने केही विवाद पर्न सक्ने हुनाले सचेत रहनु आवश्यक देखिन्छ। त्यसैगरी प्रेमीसँग विवाद भएर सम्बन्ध छुट्न सकिन्छ। सचेत भएर इमान्दारिताका साथ आफ्नो जिम्मेवारी पुरा गर्नु उत्तम हुनेछ। प्रेम सम्बन्धमा पनि यो वर्ष केही उतार चढावहरू आउन सक्ने, नयाँ प्रेमी भेटिने अथवा पुरानोसँग सम्बन्ध विच्छेद हुन सक्ने हुनाले यहाँले अवस्था मूल्याङ्कन गरी सही निर्णय लिनु उत्तम हुनेछ। त्यसैगरी सन्तानको स्वास्थ्यमा पनि यो वर्ष धन खर्च हुन सक्ने देखिन्छ। तपाईँका लागि यो वर्ष तुलनात्मक रूपमा जेठ, असार, मङ्सिर र माघ महिना बढी लाभदायक रहेका छन्। तपाईँका लागि शुभ अङ्क 1, शुभ रङ रातो र पहेँलो रहनेछन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि गायत्री मन्त्र, सूर्यको गायत्री मन्त्र जप गर्नु एवं भगवान सूर्यलाई जल चढाउनु र सूर्यको पूजा आराधना गर्नु तपाईँका लागि हितकर हुनेछ। कन्या राशि। कन्या राशिका लागि यो वर्ष सफल रहनेछ। तपाईँका लागि मुख्य ग्रहहरू केतु चतुर्थ भावमा, बृहस्पति र शनि पञ्चम भावमा र राहु कर्म भावमा रहनेछन्। तपाईँका लागि यो वर्ष देखिने मुख्य सबल पक्षहरू। यो वर्ष जग्गा जमिन तथा घर निर्माण सम्बन्धी कारोबारबाट राम्रो फाइदा हुनेछ। समग्रमा व्यापार व्यवसाय पनि उन्नति र प्रगतिको वर्ष रहनेछ। नयाँ घर बनाउने र जग्गा किन्ने योजना बनाउनु भएको छ भने यो वर्ष यहाँलाई ग्रहले राम्रो साथ दिनेछ। नोकरीमा सफलता मिल्ने र कार्यरतहरूका लागि सेवा सुविधा बढ्ने योग छ। विद्यार्थीको पढाइमा कोशी ढुङ्गा साबित हुने वर्ष रहनेछ। कुनै प्रतियोगितात्मक परीक्षामा सफलता प्राप्त हुन सकिन्छ। वैदेशिक क्षेत्रमा अध्ययनमा जान चाहने विद्यार्थीहरूका लागि उपयुक्त अवसर आउनेछ। आफ्ना दाजुभाइ एवं साथीभाइहरूबाट अप्ठ्यारो परिस्थितिमा राम्रो साथ र सहयोग प्राप्त हुनेछ। यो वर्ष बौद्धिक व्यक्तिहरूसँग तपाईँको घनिष्ठता बढ्नेछ र समाजका उच्च प्रतिष्ठित व्यक्तिहरूसँगको सहकार्यले यहाँको जीवनमा सकारात्मक परिवर्तन आउने देखिन्छ। रचनात्मक एवं सामाजिक कार्यबाट यहाँको इज्जत र प्रतिष्ठा बढ्नेछ। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ र परिवारका सदस्यसँग बेला बेला छोटा एवं रमाइलो यात्राले गर्दा मन प्रफुल्ल रहने देखिन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा पनि तपाईँको ख्याति बढ्नेछ। समग्रमा यो वर्ष तपाईँका लागि राम्रो रहने देखिन्छ। यो वर्ष तपाईँका लागि देखिने मुख्य कमजोर पक्षहरू यो वर्ष धन सम्पत्ति सम्बन्धी विवाद उठ्न सक्ने देखिन्छ। आफ्ना परिवारका सदस्यसँग अथवा अन्य कुनै व्यक्तिसँग आर्थिक विषयमा विवाद बढ्न सक्ने हुनाले आर्थिक कारोबारमा यहाँले सचेतता अपनाउनु उत्तम हुनेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि आफूले चाहे जस्तो सफलता प्राप्त हुन कठिन हुने देखिन्छ। स्वास्थ्य अवस्था हेर्दा विशेष गरी आँखा तथा पेट सम्बन्धी समस्याले यहाँलाई यो वर्ष सताउन सक्ने हुनाले आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नु यहाँले उत्तम हुनेछ। यो वर्ष तुलनात्मक रूपमा असार, साउन, पुस र फागुन महिना तपाईँका लागि बढी लाभदायक रहेका छन्। तपाईँका लागि यो वर्ष शुभ अङ्क 5, शुभ बार बुधबार, शुभ रङ हरियो र सुन्तला हुन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नु एवं श्रवण गर्नु शुभ हुनेछ। तुला राशि। तुला राशिका लागि यो वर्ष सकारात्मक रहनेछ। यो वर्ष तपाईँका लागि मुख्य ग्रहहरू केतु तृतीय भावमा, बृहस्पति र शनि चतुर्थ भावमा, राहु भाग्यस्थानमा गोचर गर्नेछन्। यो वर्ष तपाईँका लागि मुख्य सबल पक्षहरू कुनै मुद्दा मामिला वा वाद विवादमा तपाईँको विजय हुने योग छ। यो वर्ष प्रशस्त धन सम्पत्ति आर्जन हुने र बचत पनि हुने योग छ। नयाँ क्षेत्रमा लगानी गर्ने अवसर जुट्नेछ र आम्दानीका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अघिल्लो वर्षदेखि अपुरा रहेका काम तथा आयोजना यो वर्ष पुरा हुनेछन्। कर्मचारी वर्गका लागि काम गर्न नयाँ अवसरहरू आउनेछन्। विपरीत लिङ्गी साथीको महत्त्वपूर्ण साथ र सहयोगले आइपर्ने चुनौतीहरू पन्छाउन सजिलो हुनेछ। परिवारमा सुख र शान्तिको माहौल बन्नेछ। हरेक कार्यमा पारिवारिक सहयोग मिल्ने देखिन्छ। अध्ययनमा सफलता मिल्नेछ। विद्यार्थीहरूले यो वर्ष सुनौलो रहेको छ। तपाईँको परिश्रमको उच्च कदर हुनेछ। आफूले सोचे जस्तो अङ्क हासिल गर्न तपाईँलाई ग्रहले साथ दिनेछ। यो वर्ष तपाईँको प्रेम सम्बन्ध सुमधुर रहनेछ र विदेश यात्राको रमाइलो योग देखिएको छ। यो वर्ष तपाईँका लागि देखिन सक्ने कमजोर पक्षहरू। तुला राशिलाई यो वर्ष अढैया शनिको प्रभाव रहनेछ। जन्मकुण्डलीमा शनि कमजोर हुने व्यक्तिलाई शनि खराब प्रभावले सताउन सक्नेछ। झुटा आरोपहरू लाग्न सक्ने, कार्यमा ढिलासुस्ती हुने एवं सञ्चित धनको नाश हुन सक्नेछ। त्यसैगरी मनमा अशान्ति पैदा हुन सक्नेछ। शनिको शुभ फल प्राप्तिका लागि शनि स्तोत्र पाठ, हनुमान चालिसाको पाठ लगायत अन्य शान्ति कर्म गर्नु उत्तम हुनेछ। यो वर्ष तुलनात्मक रूपमा साउन, भदौ, माघ र चैत्र महिना तपाईँका लागि बढी उपलब्धिमूलक रहेका छन्। तपाईँका लागि यो वर्ष शुभ अङ्क 6, शुभ अङ्क सेतो र हरियो रहनेछन्। यो वर्ष तपाईँका लागि शुभ दिशा पश्चिम रहनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि हनुमान चालिसाको पाठ गर्नु एवं हनुमानको पूजा आराधना गर्नु शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो वर्ष शुभ रहनेछ। तपाईँका लागि मुख्य ग्रहहरू केतु धनस्थानमा, बृहस्पति र शनि तृतीय भावमा र राहु अष्टम भावमा रहनेछन्। तपाईँका लागि यो वर्ष देखिने मुख्य सबल पक्षहरू। हरेक कार्यमा परिवारको साथ र सहयोग मिल्नेछ। सन्तानबाट सुख प्राप्त हुने देखिन्छ। त्यसैगरी अल्झिरहेका कार्यहरू यो वर्ष पुरा हुनेछन्। दीर्घकालीन महत्त्वको नयाँ कामको शुभारम्भका लागि यो वर्ष उत्तम रहनेछ। आफ्नो कामप्रतिको लगनशीलता र दृढताले तपाईँलाई नयाँ उचाइमा पुर्याउनेछ। व्यापार व्यवसायमा हेर्दा विशेष गरी कृषि तथा पशुजन्य वस्तु तथा सेवा कारोबारबाट बढी लाभ हुने देखिन्छ। नोकरी गर्नेहरूका लागि स्वतन्त्र रूपमा आफ्नो काम गर्न पाइने वातावरण बन्नेछ। कामको सिलसिलामा रमाइला एवं उपलब्धिमूलक यात्राहरू हुनेछन्। यो वर्ष तीर्थयात्रामा एवं विभिन्न पर्यटकीय स्थलहरूको भ्रमणमा निस्किने योग छ। विद्यार्थीको पढाइका लागि उत्तम वर्ष रहेको छ। उच्च शिक्षा र रोजगारको सिलसिलामा विदेश जान सकिने योग छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा सफलता मिल्नेछ। यो वर्ष तपाईँका लागि देखिन सक्ने मुख्य कमजोर पक्षहरू। आफ्नो जिद्दीपन कारण प्रेम सम्बन्धमा सङ्कट देखिन सक्नेछ। सचेत रहनु आवश्यक छ। अनावश्यक विवाद एवं मुद्दा मामिला पर्न सक्ने देखिन्छ। यसमा पनि यहाँ सचेत रहनु आवश्यक छ। यो वर्ष तुलनात्मक रूपमा वैशाख, भदौ, असोज र फागुन महिना तपाईँका लागि बढी उपलब्धिमूलक रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 9, शुभ रङ रातो हुनेछ भने शुभ दिशा उत्तर हुनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि अनाथालयमा गएर बालबालिकाहरूका लागि रातो कपडा वितरण गर्नु उत्तम हुनेछ। धनु राशि। धनु राशिका लागि यो वर्ष मिश्रित रहनेछ। तपाईँका लागि यो वर्ष मुख्य ग्रहहरू केतु शिरमा, शनि र बृहस्पति धनस्थानमा, राहु सप्तम भावमा गोचर गर्नेछन्। यो वर्ष तपाईँका लागि देखिने मुख्य सबल पक्षहरू। बृहस्पति केही कमजोर भए पनि धनस्थानमा बलियो प्रभाव रहने हुनाले व्यापार व्यवसायबाट प्रशस्त धन आर्जन हुनेछ। सञ्चार सिपमा यहाँको यो वर्ष उल्लेखनीय प्रगति हुनेछ। पेसागत सवालमा यो वर्ष सबल रहनेछ। नोकरीमा सफलता मिल्नेछ भने बढुवा समेत हुने योग छ। व्यापार व्यवसायमा मिश्रित अवस्था रहनेछ। उचित समयमा गरिएको सही निर्णयबाट लगानी अनुसार प्रतिफल प्राप्त हुनेछ। यो वर्ष तपाईँको सामाजिक एवं राजनीतिक उचाइ बढ्नेछ। अरूका लागि केही गरौँ भन्ने भावना जागृत हुनेछ र समाजमा शान्ति र सद्भाव कायम गर्न तपाईँको अहम भूमिका रहने देखिन्छ। यो वर्ष अध्ययन अध्यापन कार्य सफल रहनेछ। विद्यार्थीलाई अध्ययन कार्यमा मन जानेछ र आफ्ना प्रतिस्पर्धीलाई राम्रो चुनौती दिन सक्नुहुनेछ। नोकरी गर्नेहरूका लागि सकारात्मक वर्ष रहनेछ। तपाईँको साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछन्। कार्यस्थलमा सहकर्मीबाट साथ र सहयोग यहाँलाई प्राप्त हुनेछ। साथीभाइसँग यो वर्ष निकै रमाइला पक्षहरू व्यतीत हुने, रमाइलो गर्ने योग यहाँको देखिन्छ। यो वर्ष तपाईँका लागि देखिने केही कमजोर पक्षहरू यस प्रकार रहेका छन्। पारिवारिक जीवन भने यो वर्ष कमजोर रहन सक्नेछ। विशेष गरी आफ्नो जीवनसाथीसँग विश्वासको सङ्कट देखिन सक्नेछ। परिवारका सदस्यको स्वास्थ्य बिग्रिनाले सञ्चित धन खर्च हुन सक्ने देखिन्छ। यो वर्ष प्रेम सम्बन्ध पनि मिश्रित रहनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर बनाउन तपाईँको अहङ्कार एवं उच्च संवेग नियन्त्रण गर्नु आवश्यक छ। यो वर्ष धनुराशिलाई मध्य शनि साढे साती प्रभाव रहने हुनाले जन्मकुण्डलीमा शनि अशुभ हुने व्यक्तिहरूलाई झुटा आरोप लाग्ने, कार्यमा ढिलासुस्ती हुने, सञ्चित धनको नाश हुने, मनमा अशान्ति पैदा हुन सक्नेछ। शनिको शुभ फल प्राप्तिका लागि शनि स्तोत्र पाठ गर्नु, हनुमान चालिसा पाठ लगायत अन्य शान्ति कर्म गर्नु शुभ हुनेछ। तर यदि हजुरको जन्मकुण्डलीमा शनि शुभ छन् अथवा बलवान छन् भने यिनलाई धेरै खराब प्रभाव हुने छैन। यो वर्ष जेठ, असोज, कार्तिक र चैत महिना बढी लाभदायक रहेका छन्। यो वर्ष तपाईँको लागि शुभ अङ्क 3, 12, 21 हुनेछ। शुभ रङ सुन्तला र पहेँलो, शुभ दिशा पूर्व हुनेछन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि बुधबार भगवान श्री विष्णुको पूजा आराधना गर्नु वा शनिबार पिपलमा जल चढाउनु एवं खाने तेल दान गर्नु उत्तम हुनेछ। मकर राशि। मकर राशिका व्यक्तिका लागि यो वर्ष मिश्रित रहन देखिन्छ। यो वर्ष तपाईँका लागि मुख्य ग्रहहरू शनि र बृहस्पति शिरमा, राहु छैटौँ भावमा र केतु बाह्रौँ भावमा हुनेछन्। तपाईँका लागि यो वर्ष मुख्य सबल पक्षहरू। यो वर्ष तपाईँको सामाजिक सम्बन्धमा महत्त्वपूर्ण सुधार हुनेछ। समाजमा इज्जत र प्रतिष्ठा बढ्नेछ। यो वर्ष प्रशासनिक क्षेत्रमा कामहरू बन्नेछन्। सरकारी निकायबाट कामहरू यो वर्ष पुरा हुनेछन्। आर्थिक उपार्जनका लागि नयाँ नयाँ काममा हात हाल्ने योग छ। त्यसलाई सफल बनाउन सही योजनाका साथ निरन्तर परिश्रम आवश्यक छ। असल कार्यबाट धन आर्जन हुनेछ यो वर्ष। यो वर्ष सन्तानबाट आर्थिक सहयोग प्राप्त हुने योग छ। व्यापार व्यवसायमा पनि यहाँको विस्तार हुनेछ। शत्रुहरू पराजित हुनेछन्। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण साथ सहयोग प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमीसँग हरेक सुख दुःखमा साथ सहयोग प्राप्त हुनेछ। विभिन्न तीर्थस्थल, मठ मन्दिर एवं नयाँ ठाउँको भ्रमणमा गएर रमाइलो गर्ने योग छ। यो वर्ष तपाईँका लागि देखिने मुख्य कमजोर पक्षहरू। आम्दानीको तुलनामा खर्चको मात्रा बढ्ने वर्ष रहनेछ। तपाईँका लागि अनावश्यक खर्च नियन्त्रण तपाईँका लागि चुनौती बन्न सक्ने देखिन्छ। सचेत रहनुहोला। त्यसै गरी नोकरी गर्नेहरूका लागि काममा अपजस एवं आरोप खेप्नुपर्ने अथवा कुनै झुटा आरोपहरू लाग्न सक्ने सम्भावना देखिएको हुनाले आफ्नो काममा सचेत रहनुहोला। मकर राशिलाई यो वर्ष शनि साढे सातीको प्रभाव रहने हुनाले आलस्यता बढ्ने, झुटा आरोप लाग्ने, कार्यमा ढिलासुस्ती हुने अवस्था आउन सक्नेछ। तर यदि यहाँको जन्म कुण्डलीमा शनि शुभ छन्, बलवान छन् भने यहाँलाई धेरै खराब प्रभाव पर्ने छैन। अन्यले शनिको शान्तिको उपाय गर्नु उत्तम हुनेछ। तपाईँका लागि तुलनात्मक रूपमा असार, कार्तिक र मङ्सिर महिना बढी लाभदायक रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 1, 10 र 19 हुनेछन्। शुभ रङ निलो र शुभ दिशा दक्षिण रहनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि यो वर्ष मिश्रित रहने देखिन्छ। तपाईँका लागि मुख्य ग्रहहरू राहु पञ्चम भावमा, केतु लाभ स्थानमा र शनि र बृहस्पति व्यय भावमा रहनेछन्। यो वर्ष तपाईँका लागि देखिने मुख्य सबल पक्षहरू यस प्रकार रहेका छन्। व्यापार व्यवसायबाट लाभ हुनेछ। विशेष गरी वैदेशिक क्षेत्रसँग सम्बन्धित वस्तु तथा सेवा कारोबारबाट बढी लाभ हुने देखिन्छ र विदेश यात्राको पनि योग देखिन्छ। मेन पावर लगायत अन्य कुनै आयात निर्यातसँग सम्बन्धित क्षेत्रमा कार्यरत हुनुहुन्छ भने तपाईँलाई यो वर्ष ग्रहले साथ दिनेछ। अधुरा रहेका कार्यहरू पुरा हुनेछन्। बौद्धिक एवं सृजनात्मक क्षमता बढ्नेछ। शत्रुहरू पराजित हुनेछन्। आफ्ना विरोधीहरूलाई यहाँले सजिलै जित्न सक्नुहुनेछ। नोकरी गर्नेहरूका लागि सकारात्मक समय छ। आफूले गर्ने कार्यमा यहाँलाई सन्तुष्टि प्राप्त हुनेछ। आफूले गर्ने काममा यहाँलाई खुसी हुनुहुनेछ यो वर्ष। आध्यात्मिक एवं सामाजिक कार्यमा मन जानेछ।
अरूको सुख दुःखमा साथ दिन सकिने योग छ। अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रगति हुनेछ। कुनै पनि प्रतियोगितात्मक परीक्षामा सफल हुन ग्रहले साथ दिनेछ। यो वर्ष देखिने कमजोर पक्षहरू। यो वर्ष तपाईँको स्वास्थ्य अवस्थामा विभिन्न उतार चढावहरू आउने देखिन्छ। केही समय अस्पतालमा भर्ना हुने अवस्था आउन सकिन्छ। आम्दानीको साथै खर्चको मात्रा पनि बढ्ने योग छ। बचतका लागि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। यो वर्ष वर्तमान स्थानबाट यहाँलाई बसाइँ सराईको योग पनि देखिन्छ। यो वर्ष प्रेम सम्बन्धमा पनि समस्या देखिने एवं सम्बन्ध टुट्न सकिन्छ। सचेत रहन आवश्यक छ। यो वर्ष तुलनात्मक रूपमा तपाईँका लागि जेठ, साउन, मङ्सिर र पुस महिना केही सबल रहेका छन् र यो वर्ष तपाईँका लागि शुभ अङ्क 4, 13 र 22 हुन्। शुभ रङ निलो रहनेछ। शुभ दिशा पश्चिम। यो वर्ष ग्रहको शुभ प्रभावका लागि लक्ष्मी माताको पूजा आराधना गर्नु उत्तम हुनेछ। मीन राशि। मीन राशिका लागि यो वर्ष उत्तम रहनेछ। यो वर्ष तपाईँका लागि मुख्य ग्रहहरू राहु चतुर्थ भावमा, केतु दशम भावमा, बृहस्पति शनि लाभ स्थानमा गोचर गर्नेछन्। तपाईँका लागि मुख्य सबल पक्षहरू हेर्दा यो वर्ष लामो समयदेखि अधुरा रहेका कार्यहरू यो वर्ष सम्पन्न हुनेछन्। दीर्घकालीन महत्त्व कुनै नयाँ कामको सुरुवात समेत हुन सक्नेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। जग्गा जमिन जोड्ने एवं घर बनाउन सपना बुन्नु भएको छ भने यो वर्ष त्यो कार्य सफल बन्न सक्नेछ। लोकसेवा वा अन्य कुनै प्रतियोगितात्मक परीक्षाको तयारीमा हुनुहुन्छ भने यो वर्ष सफल बन्न ग्रहले राम्रो साथ दिनेछ। परिवारमा कुनै विवाद थियो भने त्यसको समाप्ति हुनेछ। यो वर्ष पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। परिवारका साथमा नयाँ ठाउँमा भ्रमणका लागि जाने, हाँसखेल गर्ने योग छ र घर परिवारमा मङ्गलिक कार्यहरू पनि सम्पन्न हुनेछन्। सामाजिक एवं राजनीतिक क्षेत्रबाट यो वर्ष तपाईँको कार्यको योगदान स्वरूप विभिन्न पदवी तथा पुरस्कार सम्मान प्राप्त हुने योग छ। यो वर्ष अभिनय, नाटक, फोटोग्राफी, सञ्चार तथा प्रविधि जस्ता सामाजिक क्षेत्रमा कार्यरतहरूका लागि पनि उत्तम वर्ष रहनेछ। विद्यार्थीले पढाइमा उच्च सफलता प्राप्त गर्ने योग छ। उच्च शिक्षाका लागि विदेश जान सकिने योग पनि देखिन्छ। यो वर्ष तपाईँका लागि देखिने मुख्य कमजोर पक्षहरू। प्रेम सम्बन्ध मिश्रित रहनेछ। बेला बेला विवादहरू देखा पर्न सक्नेछन्। सम्बन्ध टुट्न सक्ने भएकाले आफ्नो बोली व्यवहारमा संयम रहनु आवश्यक छ। यहाँको यो स्वास्थ्य अवस्था हेर्दा यो वर्ष विशेष गरी पेट सम्बन्धी, आँखा सम्बन्धी समस्याले यहाँलाई सताउन सकिन्छ। टाउको सम्बन्धी समस्याहरू पनि यहाँ देखिन सकिने हुनाले आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नु उत्तम हुनेछ। यो वर्ष तुलनात्मक रूपमा असार, भदौ, पुस र माघ महिना बढी उपलब्धिमूलक रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 3, 12 र 21, शुभ रङ पहेँलो र शुभ दिशा उत्तर रहनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। हजुर, मैले यो मेषदेखि मीनसम्मको यहाँको यो ग्रह गोचर अनुसारको वार्षिक राशिफल प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? यो राशिफल हजुरका आफ्ना आफन्त लगायत अन्य व्यक्तिहरूका लागि पनि फेसबुक लगायत अन्य सामाजिक सञ्जालमा हजुरले सेयर गर्न सक्नुहुनेछ। कुनै विषयमा यहाँलाई जिज्ञासा छ भने यहाँले कमेन्टमा उल्लेख पनि गर्न सक्नुहुनेछ। ज्योतिषशास्त्र एवं वास्तुशास्त्रसँग सम्बन्धित कुनै जिज्ञासा भए यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। जन्ममिति र समयअनुसार जन्मकुण्डली चिना देखाउन सक्नुहुनेछ। चिना देखाउन चाहनुहुन्छ र आफ्नो ग्रह गोचरको बारेमा देखाउन चाहनुहुन्छ भने हजुरले आफ्नो जन्ममिति र समय यहाँ कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ र हजुरको जन्ममिति र समयअनुसार ग्रहको अवस्था विश्लेषण गरी कुनै प्रश्नको, कुनै महत्त्वपूर्ण प्रश्नको जवाफ पनि दिइनेछ। राशिफलले जे भने पनि हजुरको यो वर्ष सुख रहोस्, समृद्ध रहोस् र यहाँले चाल्नुभएका कदमहरू सफल रहून्। राशिफल हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेशा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017 बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ।
यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनाटिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।